आसन ग्रहण गरिदिनु हुनको लागि अक्षय कोषदाता आदरणीय धुर्मा थापालाई लगायत वीरबहादुर थापा लगायत उहाँको सम्पूर्ण परिवारलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यसै ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिक उत्सवको शुभ अवसरमा धुर्मा थापाज्यूले उहाँको श्रीमान बाजीराम थापाको स्मृतिमा बाजीराम स्मृति छात्रवृत्ति अक्षय कोष घोषणा गर्नुभएको छ। 1,01,111 रुपियाँ उहाँलाई विद्यालयको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसपछि हामीले वैदिक भजन समूहद्वारा प्रदान गरिएको छात्रवृत्ति वितरण कार्यक्रमलाई म जोड्न चाहन्छु। वैदिक भजन समूह कावासोती 8 मा रहेको वैदिक भजन समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो स्टेजमा आउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले ज्ञानोदय माध्यमिक विद्यालयमा अध्ययनरत गर्नुहुने विद्यार्थी बाबु नानीहरूलाई 15 जनालाई ट्र्याक जुन ट्र्याक वितरण गर्न लाग्दै हुनुहुन्छ, उहाँलाई ज्ञानोदय माध्यमिक विद्यालयको परिवारको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण वैदिक भजन समूहलाई म अगाडि आउनको लागि मैले अनुरोध गर्न चाहन्छु। यसै क्रममा अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै ज्ञानोदय माध्यमिक गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी बाबु नानीहरू जुन वैदिक भजन समूहद्वारा प्रदान गरिएको छात्रवृत्ति ट्र्याक प्राप्त गर्ने बाबु नानीहरूको नाम म वाचन गर्न गइरहेको छु। श्रियान थापा नर्सरी, सुजल तिवारी। यसको लागि शिक्षक साथीहरूले व्यवस्थापन गरेर विद्यार्थी बाबु नानीहरूलाई अगाडि ल्याउनको लागि मैले अनुरोध गर्न चाहन्छु। श्रियान थापा नर्सरी, सुजल तिवारी, प्रज्वल तमाङ, संस्कार नेउपाने, दिपेश महतो, अमृत रिजाल, जिसन खान, सन्दीप महतो, ऋतिक पन्जियार, युनिका महतो, समीक्षा रिजाल, रितिका पन्जियार, आयुष ढकाल, रिजन थापा, कमल रिजाल। विद्यार्थी बाबु नानीहरूको नाम मैले वाचन गरिसकेको छु। एकचोटि फेरि म दोहोऱ्याउन चाहन्छु। श्रियान थापा नर्सरीबाट Sujal Tiwari nursery, Prajwal Tamang KG, Sanskar Neupane KG, Dipesh Mahato class 2, Amrit Rijal class 2, Jisan Khan class 2, Sandeep Mahato 3, Ritik Panjiyar 3, Yunika Mahato 4, Samiksha Rijal 4, Ritika Panjiyar 5, Ayusha Paudel 1, Ayusha Dhakal 5, Ayush Dhakal 5, Rijan Thanet 6, Kamal Rijal 7।
सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि स्वागत गर्दै यो वैदिक भजन समूहद्वारा हेर्नुहोस् त, आफूले कतै कतै भजन गाउँदै हिँड्दा प्राप्त गरेको त्यो रकमलाई सङ्कलन गरेर यस विद्यालयमा अध्ययनरत यी साना बाबु नानीहरूका निम्ति उहाँहरूले त्यो पुण्य कर्म गर्नुभएको छ। यहाँहरू पनि जसै यो प्राप्त गरेको यो ट्र्याक अहिले मिलेन भने सबै बाबु नानीहरूले आफूलाई मिल्ने गरी साट्न सकिने हुँदा अहिले त्यहाँबाट प्राप्त भएको लिने, आफ्नो साइज मिलेन भने फेरि हामी त्यसलाई लगेर बाबु नानीहरूको आफ्नो साइज अनुसार साटेर ल्याउने नै छौँ। यसरी वैदिक भजन समूहले एउटा पुण्य कर्म गरेको छ। त्यो पुण्य कर्म गर्ने हातहरूलाई यस विद्यालयको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सबैले एकचोटि जोरदार ताली बजाएर यो पुण्य कर्मका लागि धन्यवाद दिउँ। र अरू थुप्रै समूहहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूलाई पनि त्यस्तो पुण्य कर्म गर्ने मन लागेको छ भने पक्कै पनि हामीसँग जोडिन सक्नुहुनेछ। अर्का फेरि कुनै कार्यक्रमहरूमा हामी तपाईँका नाम र तपाईँले उपलब्ध गराउनुभएका सहयोगहरू यसै गरी वाचन गर्नेछौँ।
अहिले वैदिक भजन समूहद्वारा 15 जना यी बाबु नानीहरूका विभिन्न कक्षामा अध्ययनरत बाबु नानीहरूलाई ट्र्याक वितरण गर्ने कार्यका निम्ति जुट्नुहुने भजन समूहका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक यो नृत्य समूहको हाम्रो अर्को गीत तयारी पारिदिनका लागि म अनुरोध गर्दछु। अबको गीत साथीहरूलाई तयारी अवस्थामा राख्न, भाइ बहिनीहरूलाई तयारी गराउनका लागि अनुरोध छ। आदरणीय अक्षय कोषदाता थानेश्वर लामिछाने र उहाँका भाइ दधिराम लामिछाने दुवैलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले 40औं वार्षिक उत्सव मनाउँदै गर्दा यसै स्टेजमा उपस्थित भएर आदरणीय थानेश्वर सरले, सर मैले पनि यस विद्यालयमा यो जर्मनमा बसेर कमाएको केही हिस्सा यहाँ पढ्ने बाबु नानीहरूका निम्ति योगदान गर्न चाहन्छु भन्नुभयो। त्यही वार्षिक उत्सवबाट उहाँले 2,55,000 को अक्षय कोष स्थापना गरेर यो पुण्य कर्म गर्नुभएको छ। संयोगवश यो वर्ष पनि उहाँ यस स्टेजमा फेरि अतिथिकै रूपमा हामीले उहाँलाई स्वागत गर्न पाएका छौँ। त्यसकारणले उहाँलाई फेरि यस ज्ञानोदय माध्यमिक विद्यालयको तर्फबाट उहाँ लगायत सबै अक्षय कोषदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वैदिक भजन समूहले 14 जना भन्नुभएको रहेछ, हामीले 15 जना भन्यौँ। यो ज्ञानोदय माध्यमिक विद्यालयमा पनि हामीले जन्मोत्सव मनाउँदै गर्दा शिक्षक विद्यार्थीहरूले जम्मा गरेको थोरै थोरै रकमबाट हरेक वर्ष साना बाबु नानीहरूलाई हामीले छात्रवृत्ति वितरण गर्ने कार्य गरिरहेका छौँ। यो विद्यालयमा स्थापित ज्ञानोदय समावेशी बाल क्लबले यस वर्ष ज्ञानोदय समावेशी बाल क्लबद्वारा यस विद्यालयमा जम्मा भएको जुन रकमबाट भाइ बहिनीहरूले निर्णय गरेर 10 जना बाबु नानीहरूलाई ट्र्याक वितरण गर्ने निर्णय गरेका छन्। त्यो निर्णय गर्ने बाबु नानीहरूलाई विशेष धन्यवाद सहित यो अहिलेको अब ज्ञानोदय बाल क्लबद्वारा प्रदान गरिने छात्रवृत्ति वितरणका लागि संस्थापकज्यूहरूलाई, बाल क्लबको अध्यक्ष आर्षद पराजुलीलाई पनि विशेष धन्यवाद सहित सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दथे। र बाबु नानीहरू रवि थनेत कक्षा 7, आशुतोष रिमाल कक्षा 9, गङ्गा नेउपाने कक्षा 9, मोहन महतो कक्षा 9, रेवती पोखरेल कक्षा 9, लक्ष्मी खनाल केजी कक्षा, क्रेन्जल रिजाल 8 कक्षा रारा, रिवाज घिमिरे कक्षा 5, इसिका राणाभाट केजी कक्षा र अजित महतो 6 कक्षा। यी भाइ बहिनीहरूलाई अगाडि आउनका लागि हामी विशेष अनुरोध गर्दछौँ र शिक्षक साथीहरू भाइ बहिनीहरूलाई अगाडि पठाइदिनका लागि सहयोग गर्नुहोला। रवि थनेत, आशुतोष रिमाल, गङ्गा नेउपाने, मोहन महतो, रेवती पोखरेल, लक्ष्मी खनाल, क्रेन्जल रिजाल, रिवाज घिमिरे, इसिका राणाभाट र अजित महतो। आजको यस कार्यक्रमको प्रमुख अतिथि यस कावासोती नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व समाजसेवी हाम्रा सबैका अभिभावक विष्णु प्रसाद भूषालज्यू यस मञ्चमा आउँदै हुनुहुन्छ। सबैले जोरदार तालीका साथ आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आदरणीय नगर प्रमुख विष्णु प्रसाद भूषालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्व विष्णु प्रसाद भूषालज्यू आजका प्रमुख अतिथि। सबैले जोरदार तालीले आजका प्रमुख अतिथिज्यूलाई स्वागत गरौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि जोरदार तालीले अतिथिज्यू, हाम्रो आजका प्रमुख अतिथिज्यूको स्वागत गरिदिनका लागि अनुरोध छ। पत्रकार महासंघका अध्यक्ष, श्रीराम सिगदेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीराम सिगदेलज्यू जो पूर्व यस विद्यालयको शिक्षक पनि हुनुहुन्छ। रुकुमै कोच तयारी, प्राविधिक भाइलाई रुकुमै कोट भन्ने गीत तयारी अवस्थामा राखिदिनका लागि अनुरोध गर्दै यो ट्र्याक वितरण ज्ञानोदय समावेशी बाल क्लबद्वारा प्रदान गरिएको यो ट्र्याक वितरण कार्यमा सहयोग गर्नुहुने विद्यालयका संस्थापक द्वयलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध छ। अरू नगएको कुरा ट्र्याकहरू सबै सरले पछि व्यवस्थापन गर्नका लागि पनि अनुरोध छ। अब भने हामीले एउटा नृत्य प्रस्तुत गर्दैछौँ। कार्यक्रम एकैछिन त्यहाँ स्टेजमा तयारी अवस्थामा राखिदिन अनुरोध गर्दै कार्यक्रमलाई औपचारिकता तर्फ हामी लगेकै थियौँ। कार्यक्रमको औपचारिक उद्घाटन भएको छैन, त्यसकारणले हाम्रो प्रमुख अतिथिज्यू हामी माझ आइसक्नु भएकोले यो प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बाल्दै सरस्वतीको तस्बिरमा माल्यार्पण गरी आजको कार्यक्रमको उद्घाटन गरिदिन हुन र यो उद्घाटन कार्यमा सबैलाई उठेर साथ दिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। आजको यो 41औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह सबै विद्यार्थी बाबु नानीहरूलाई जोडले ताली बजाएर कार्यक्रमको यो समुद्घाटन हुँदैछ। आदरणीय प्रमुख अतिथि नगर प्रमुख विष्णु प्रसाद
ओम शुक्लां वर्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारणम् अभयदां जाड्यन्धकारापहं हस्ते स्पास्टिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवती बुद्धिप्रदां शारदां महाविद्या महावाणी श्रुति स्मृति प्रदायिनी साक्षात् सरस्वती देवी जिह्वाग्रे मम तिष्ठतु। दीपज्योति परब्रह्मा दीपज्योतिर्जनार्दनः दीपा हरतु मे पाप साध्य दीपं नमस्तुते। कर्म साक्षिणी दीप नारायणाय नमो नमः। सम्पूर्ण भक्तहरूलाई राधे राधे।
पण्डितजीलाई पनि धेरै धेरै धन्यवाद सहित आजका प्रमुख अतिथिज्यूबाट आजको यस कार्यक्रम शुभारम्भ भइसकेको छ। त्यसैले सबैजनालाई यथास्थानमा बसेर आजको कार्यक्रम नजर गरिदिनु हुन, श्रवण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अब भने बाबुनानीहरूको एउटा नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ। बाबुनानीहरूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
कमरैमा कति गरौँ तिम्रो म बयान, गरिदेऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रो म बयान, गरिदेऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमैको त, रुकुमैको त, रुकुमैको त, रुकुमैको त, राम्ररी हेर्न छैन केमा खोट, राम्ररी हेर्न छैन केमा खोट।
धन्यवाद साना साना नानीहरूलाई, बाबुहरूलाई यो राम्रो नृत्यका लागि। यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, सम्पूर्ण पाहुनाहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई यस विद्यालयको यो वर्षभरिको वार्षिक प्रतिवेदन प्रस्तुत गरी विद्यालयको एउटा ऐनाको रूपमा रहने शिक्षक साथीहरू, त्यो हामीले तयार पारेको जुन प्रतिवेदन हो, हेड सरले वाचन हुँदै गर्दा त्यहाँ अतिथिगणहरूलाई सबैलाई त्यो प्रतिवेदन उपलब्ध गराइदिनका लागि म अनुरोध गर्दै आदरणीय यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अक्षय कोषदाता ज्ञानेश्वर भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस विद्यालयको पूर्व विद्यार्थी प्रेस युनियनका उपाध्यक्ष पत्रकार मिना कण्डेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म शिक्षक साथीहरूलाई त्यो प्रतिवेदन सबैलाई वितरण गरिदिन अनुरोध गर्दै यस स्टेजमा आफ्नो प्रतिवेदन वाचन गरिदिनका लागि विद्यालयका प्रधानाध्यापक चेतना अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विद्यालयका सहायक कार्यक्रम सञ्चालक नारायण पाण्डे सर। ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2081 पौष 14 गते आइतबार आजको यस कार्यक्रमको सभा अध्यक्षको रूपमा रहनुहुने यसै विद्यालयको विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष हरिप्रसाद सुवेदीज्यू, प्रमुख अतिथिको रूपमा मञ्च आसीन आदरणीय कावासोती नगरपालिकाका नगर प्रमुख आदरणीय श्री विष्णुप्रसाद भूषालज्यू, विशिष्ट अतिथि कावासोती नगरपालिका नगर उपप्रमुख फुलकुमारी खनेलज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत श्री लीलाराज पौडेलज्यू, विशिष्ट अतिथि श्री कावासोती नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीज्यू, विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री दिपेन्द्र श्रेष्ठज्यू, विशेष अतिथि कावासोती नगर शिक्षा अधिकृत राजन पाण्डेज्यू, विशेष अतिथि कुमारवर्ती बहुमुखी क्याम्पसका अध्यक्ष महेन्द्र पोखरेलज्यू, मञ्च आसीन अतिथि एवं संस्थापकज्यूहरू, मञ्चमा आसीन लुम्बिनी आदर्श डिग्री कलेजका प्रिन्सिपल बाबुराम राणाज्यू, मञ्च आसीन पूर्व विद्यालयका प्रधानाध्यापक कपिलदेव भूषालज्यू, सामाजिक विकास समिति संयोजक श्री चुरामणि थनेज्यू, विशेष अतिथि कावासोती वडा नम्बर 8 का कार्यवाहक अध्यक्ष श्री भीमकला सापकोटाज्यू एवं अन्य विशेष अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विद्यालय तथा शिक्षक अभिभावक सङ्घ तथा अन्य सदस्यज्यूहरू र क्याम्पस तथा विभिन्न सङ्घ संस्थाका अध्यक्ष, निर्माण समिति तथा लेखा समितिका पदाधिकारीज्यूहरू, विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको 24 घण्टा जोखिम वहन गर्ने गरी प्रति विद्यार्थी रु 1 लाख रुपियाँ दुर्घटना बिमाको प्रिमियम रकम भुक्तानी गर्नुहुने सिद्धार्थ आवासीय माध्यमिक विद्यालयका संस्थापक प्रिन्सिपल अक्षयकोष दाता श्री भोजराज दाहालज्यू तथा सम्पूर्ण अक्षयकोष दाता एवं चन्दादाता महानुभावहरू, अन्य अतिथिगणहरू, यस कार्यक्रमलाई सम्पन्न गराउनको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार महोदयहरू, अभिभावकहरू, पूर्व विद्यार्थीहरू, पूर्व शिक्षक साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सहकर्मी, शिक्षक तथा कर्मचारी मित्रहरू, आजको यस गौरवमय 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा सर्वप्रथम विद्यालयको स्थापना कालको पहिलो अध्यक्षको रूपमा स्वर्गीय टेकराज न्युरे र अन्य संस्थापक स्वर्गीय धनबहादुर पुर्जा पुन पुर्जा, संस्थापक स्वर्गीय पण्डित इन्द्रप्रसाद भट्टराई, स्वर्गीय मेजर प्रेमबहादुर गुरुङ, स्वर्गीय मोती गौतम, स्वर्गीय बद्री बस्ताकोटी, स्वर्गीय श्री मोती प्रसाद चालिसे, स्वर्गीय श्री कोपबहादुर गुरुङ लगायत विद्यालयलाई यस अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
थारू नाच हो, एकचोटि उस हाल्ने हो, अलि यता सार्न पर्छ है। अब हाल्ने हो हामीले। यता हेर्नु त, यसलाई अलि यता सार्नु।
साथै संस्थापक श्री यज्ञप्रसाद भट्टराई, संस्थापक श्री शिवलाल भूषाल, संस्थापक श्री विष्णुबहादुर भण्डारी, संस्थापक श्री खुसीमान गुरुङ, संस्थापक श्री चन्द्रगुप्त अधिकारी, संस्थापक श्री बेलबहादुर गुरुङ, संस्थापक श्री गमबहादुर गुरुङ, संस्थापक श्री लेखबहादुर कार्कीप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, चन्दादाता, अक्षयकोषदाता एवं यस विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त अहोरात्र रूपमा श्रमदान गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू जो यो विद्यालयको अभिलेखबाट छुट्नु भएको छ, यहाँहरूले जुन अमूल्य श्रमदान हिजो त्यो बेलामा गर्नुभयो, जङ्गलबाट गोलिया काटेर ल्याउनु भयो र आज यो अवस्थामा विद्यालय पुर्याउन यहाँहरूको ठुलो योगदान रहेको छ। म विद्यालयको तर्फबाट यहाँहरू सबैलाई नमन गर्दै स्मरण गर्न चाहन्छु र हार्दिक।